हेलो नमस्कार नमस्कार साथीहरू सबैजनालाई जुना श्रेष्ठ मगरको भ्लगमा हजुरहरू सबैजनालाई नमस्कार अनि स्वागत छ है। आज चाहिँ म यता बर्दिवासतिर छु। यो बर्दिवास चोकमा गौतम होटलमा छु। सारी लाएर रेडी भएर निस्किएको छु, किन भन्दाखेरि हामी चाहिँ अब जानकी मन्दिर, जनकपुर जानकी मन्दिर जान लागेको, त्यही भएर चाहिँ म रेडी भएको। अब पुरा रेडी भएर हाम्रो साथीहरू चाहिँ तल हुनुहुन्छ, पशुपति दाई, सृष्टि कोटा, आदरणीय अध्यक्षज्यू, रिता दिदी, भेना सबैजना तल्लो फ्ल्याटमा हुनुहुन्छ। म चाहिँ माथि छु एक्लै। अब चाहिँ हामी जनकपुर मन्दिरतिर जाँदैछौँ। मन्दिरबाट म भिडियो बनाउँछु, हेर्नुहोला है। ल म अब चाहिँ निस्केको हो है साथीहरू। ल अब चाहिँ म तल झरेँ। Hello good morning. ल जाउँ, ल आउनु। खै साथीहरू, हरू होइन साथी खै? हँ? अझै भइसक्नु भयो? ल अब चाहिँ तल निस्केर कस्तो राम्रो छ यहाँ तल गार्डनमा चाहिँ। अब चाहिँ जानकी मन्दिर जाने तयारीमा। ल हामी सबजना तयारी अवस्थामा छौँ है। के बिग्रियो? गौतम होटेल बर्दिवास।
100 किलोमिटर हिँड्छ तर अलि
ल हामी चाहिँ जानकी मन्दिर
कहाँ जाँदैछ रे?
हिरा गाडी यहाँ किन
होइन त दाइ?
हो,
रोकियो? हरन दिएर बढाउनु।
केही छ भन्नुपर्ने?
चिन्ता छैन केही।
चिन्ता छैन केही। मलाई अमेरिका यही, मलाई जापान पनि यही, यही बर्दिवासमै छौँ।
यहीँ
अनि हाम्रो दाई हुनुहुन्छ, कृष्ण दाई, कृष्ण गौतम दाई हुनुहुन्छ।
नमस्ते।
अब जानकी मन्दिर जाँदै गरेको
सबै हुनुहुन्छ भने चाहिँ के हामी चाहिँ छैनौँ तपाईँको भ्लगमा?
भ्लग बनाएर होइन, हजुरको पालो आउँदैछ, हजुरको पालो आउँदैछ। आवेशमा नआइस यो बेना। हजुर पनि हुनुहुन्छ कि बेना?
ए ल, शुभकामना छ।
भेना नभएपछि त कहाँ म हुन्छ त नि बर्दिवासमा। हाम्रो अध्यक्ष हुनुहुन्छ।
जहाँ भेना त्यहाँ दिदी भयो।
नमस्कार।
जहाँ दिदी त्यहाँ भेना, जहाँ भेना त्यहाँ म भन्नुहोस्, जहाँ भेना त्यहाँ म भन्नु भने कुरो बिग्रिन्छ नि।
ए
साथीहरू यहाँ यतिसम्म चाहिँ एकदम छुट छ साथीहरू।
खासमा म कुरो बिगार्नेतिर म लागिनँ अहिले। म अहिले सपार्नेतिरै छु।
छु।
हामी चाहिँ बाटोमा छौँ, यात्रामा छौँ।
दाइ,
रातो छहरा फुल।
हजुर, यो भिक्स भन्छन्।
यो रुखलाई के भन्छ?
यसले चाहिँ जमिनलाई मरुभूमि बनाउने रुख रहेछ।
ए, यसलाई
अब अहिले आएर चाहिँ विशेषज्ञहरूले पनि पत्ता लगाइसके।
ल
ए
एउटा रुखले दिनमा 80 लिटर पानी तान्दो रहेछ।
भिक्स अरे दाइ, भिक्स।
हजुर, भिक्स।
हामीले यसलाई तिल्काको रुख भन्थ्यौँ।
ए
हजुर,
तिलका यस्तै यस्तै हुन्छ तर।
यो गर्मीमा यो काम यो रुख ठिक
जमिनलाई नै मरुभूमि बनाएर हजुर,
मरुभूमि
ए यो गर्मी ठाउँमा जहाँ पनि हुन्छ है तराईतिर।
80 मिटर तलको पानी तान्छ
है।
के अरे यो खास चाहिँ त्यो फ्रान्समा पाइने एउटा खरायो हुन्छ अरे, त्यसले चाहिँ मैले एकचोटि स्टडी गरेँ, 12-15 लाख चाहिँ त्यो खरायो ल्याएर चाइनाले मरुभूमिलाई चाहिँ पुरै खेतीयोग्य जमिन बनाइदियो अरे।
रातो फुल बर्दिवास नगरपालिका।
त्योले ल्याउने, त्यसले त
यहाँबाट त उता होइन।
यहाँबाट धनुषा सुरु भयो।
भित्रभित्र खाने खन्ने अनि मल त्यहीँ गर्ने गर्छ नि त।
ए
त्यो खन्ने भित्रको माटो निकाल्ने गर्दा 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 त्यो
मधेस
महोत्तरीबाट धनुषा जान लागेको छौँ हामी।
त पुरै खेतीयोग्य जमिन बनाइदियो अरे।
प्रदेशको धनुष के अरे महोत्तरी जिल्लाबाट हामी चाहिँ धनुषातिर
महोत्तरीबाट
वृक्षारोपणै गर्न नपर्ने।
लाग्यो है।
लाग्यो।
ए धनुषा, त्यही त त्यहाँ।
अब हामी जानकी जनकपुर धाम जाँदैछौँ।
ल दाइ
एउटा प्रख्यात मधेस प्रदेशमा जानकी माता र इन्डियाको पनि राम मन्दिर सँगसँगै जानकी माता पनि त्यत्तिकै मान्यता छ।
हामी त्यहीँ जाँदैछौँ है त।
हजुर,
जनकपुरको कहाँनिर खेत जोतेर चाहिँ राजा जनकले सीता निकाल्नुभयो, त्यो खेत पत्ता लगाउन अर्को सीता
त्यो चाहिँ अब त जहाँ मन्दिर बन्यो त्यही नै होला, यही नै भनेर चाहिँ मैले पनि पत्ता लागेको छैन। एउटा धनुष, रामले धनुष भाँचेको ठाउँ, अहिले पनि धनुषको टुक्राहरू छन्। त्यो ठाउँमा चाहिँ जान फेरि जहाँ जनकपुरबाट फर्केर अलिकति पर जानुपर्छ।
ए त्यो फेरि छुट्टै हो अर्को ठाउँमा?
के अरे
हजुर, अर्को ठाउँ
संस्कार सहनशीलता का लागि चाहिँ जुन नारीले हेर्नुपर्ने एउटा चाहिँ, जो नारी र पुरुष हामी सबैले हेर्नुपर्ने एउटा चाहिँ एउटा पात्र भनेको सीता,
सीतामाता।
जो राजकीय चाहिँ घरानामा हुर्किँदा हुर्किँदै पनि उहाँले चाहिँ 14 वर्ष वनवास गएर बिताउनु भयो। वनवास कष्टकर अवश्य छ होइन, थियो नै, तर रानी हुन गएको 14 वर्ष वनवास, तर पनि उहाँले श्रीमानको साथ छोड्नु भएन, भलै अपहरणमा पर्नुभयो रावणको,
हजुर, जमिनमै भेटिनु, फेरि जमिनमै अन्तिममा उहाँ विलिन हुनु
जमिन भेट्नुभयो, जमिनमै बिलिनुभयो।
सीतामाता चाहिँ एउटा धोबीको आरोपको कारणले उहाँले चाहिँ त्यसरी
पेट्रोल पम्प त यहाँनिर रहेछ एउटा।
अझै जनकपुर हुँदै इन्डियाको बोर्डर जलेश्वरसम्म पुग्छ, मटिहानी जलेश्वर यो बाटो।
ए हामी चाहिँ यता धरान जाने बाटो, धरान इटहरी जाने बाटो चाहिँ छोडेर अब यता।
हजुर, हामी
जलेश्वर त जम्मा 38 किलोमिटर रहेछ, जनकपुर 23।
ए
महोत्तरी जिल्लाको चाहिँ सदरमुकाम जलेश्वर हो, धनुषाको सदरमुकाम जनकपुर धाम हो।
तर यो उसको प्रदेशको पनि त हो नि,
प्रदेशको राजधानी पनि जनकपुरै हो।
राजधानी जनकपुर नै हो नि,
धनुषै।
मध्य प्रदेशको,
मध्य प्रदेशको।
हजुर,
मध्य प्रदेशको राजधानी छ मिथिला नगरपालिका वडा नम्बर 6 कार्यालय भनेर लेखेको छ। वडा नम्बर 6 कार्यालय। बाटो त राम्रो ठुलो रहेछ है।
देशमा यत्तिको बाटो भइदिने हो भने त के चाहिन्थ्यो र?
ओहो
योभन्दा पहिलाको प्रदेश सचिव हजुरहरूले मात्रै कागजी रूपले मात्रै भएको, खालि यही बर्दिवासको मात्रै केही साथीहरूलाई राखेर प्रदेश गठन गरे हो, अरू जिल्ला हामी।
हजुर।
कति राम्रो बाटो हो कि भेना। हजुरलाई सजिलो भए होइन गाडी चलाउनु?
हजुरलाई बस्न सजिलो भएको छ कि छैन भन्ने कुरा हो कि, चलाउनलाई त भन्दा नि।
म बाटो देखेरै सजिलो भयो कि भएन होइन?
किन दाइ
हजुर
हिजो हिँडेदेखि
ठ्याक्कै महेन्द्रनगरमा होइन,
हजुर,
हजुर, महेन्द्रनगर
महेन्द्रनगरदेखि बर्दिवास जान र
यो धनुषाको मन्दिर फेरि
धनुषाको
जनकपुर जान,
मन्दिर अन्त छ फेरि।
धनुषाको महेन्द्रनगर।
अर्को त अर्कै महेन्द्रनगर छ नि फेरि।
सिमसिमे पानी फुपू
सिमसिमे पानीले
के छ
ल सिमसिम पानीले, सिमसिमे पानीले।
सिमसिमे पानीले के अरे
के हो?
के छ फुपू खबर?
मध्य प्रदेशमा एउटा भाटभटेनी हो दाइ
एउटा मात्रै होइन, एउटै हो मधेस प्रदेश।
भन्नाले यहाँ चाहिँ एउटा छ अहिले होइन जनकपुरमा।
जनकपुरमा चाहिँ एउटा छ।
यो चले खाँदा यो
ठिकै चलेछ, त्यति सामान।
केही ब्रान्डेड किन्न पऱ्यो भने मात्रै हो कि यहाँ त।
हजुर,
काठमाडौँमा त चोक चोकमा छैन फेरि भाटभटेनी, त्यहाँ त चलेरै।
ब्रिज कुमार यादव जनकपुर धाम काठमाडौँ, के अरे जनकपुर धाम भनेर एउटा त्यहाँ के अरे बिबिसीमा न्युज रिपोर्टर हुनुहुन्थ्यो।
जनकपुर सुरु भयो, जनकपुर होइन दाइ? अब जनकपुर
उग्रताबाट सुरु हुने टुक्रेर सिद्धिने हो कि।
सिद्धिने
ल जनक
बिरारी चोक आइपुग्नु लाग्यौँ।
हो।
विराट चोक,
पिडारी भन्छ, पिडारी चोक,
ए बिरारी चोक,
बेडारी
रामनारायण बिडारी,
राम्रो बिरारी ठ्याक्कै आउँछ है।
बिडारी
पिडारी हो कि पिडारी,
पिडारी
बिरारी हो, मैले त बिडारी भन्थेँ है।
प प पी।
पशुपतिको पी
पशुपतिको पी
पी अनि पिँडारी
थाहा पाइयो,
खिचेकै छ नि
सायद त्यो तल।
बाटो चाहिँ भन्नुपर्छ है, म त फेरि यो
पशुपतिको पिडारी चोक आयो। हजुर त्यो भन्नु होइन, यही हो पशुपतिको पिडारी चोक यो हो।
कटिसक्यो। ए
अनि ऊ त्यहाँ अगाडि देखेछ नि गेट,
त्यो चाहिँ रामानन्द
रामानन्द गेट हो त्यो चाहिँ।
हजुर, अब नेपालको एउटा मात्रै रेलवे स्टेसन, रेलवे लाइन यहीँ छ।
ए।
अलिकति यो गेटको छेउमा एक पक्षी जस्तो छ, यहाँ रेल लिक छ।
यो रेलको लिक छ।
यहाँबाट अहिले बर्दिवाससम्म रेल जान्छ अब केही
ए
ए ए
महिनाभित्र।
रेलवे
ए
यो
अहिले गुडा रेललाई
गुडिया छ।
एक मात्रै रेल।
हो।
हजुर।
ए
ल अब रामानन्द चोक, रामानन्द गेट
रामानन्द चौक
आयो। अब यहाँबाट चाहिँ हामी
जनकपुरको चाहिँ एउटा प्रसिद्ध ठाउँ हो क्या यो।
प्रसिद्ध ठाउँ यो,
प्रसिद्ध।
यो चाहिँ जनकपुर भनेर
यतापट्टि वैष्णवको मन्दिर छ, यता राम मन्दिर।
निकै पुरानो होला यो गेट त।
जनकपुर देखाउँदाखेरि यो चाहिँ देखाइरहेको हुन्छ।
अब हामी बायाँ साइड लाग्छौँ।
लेफ्ट जाऊ।
यहीँबाट
हजुर
अब हामी लेफ्ट जाने, लेफ्ट।
यता हो,
हजुर
जानकी मन्दिर भनेर
हामी यता
हजुर, साइकल
हजुर हजुर।
हामी लाग्यो,
जनता समाज पार्टीले स्वागत गरेर ल्याउनुहोस्।
बाटैबाट गरेछ।
अब हामी चाहिँ लाग्यो जानकी मन्दिरतिर,
त्यताबाट चाहिँ सिधै चाहिँ के
त्यहाँबाट चाहिँ हामी
जनकपुरको जानकी
भारतीय बोर्डर।
0 माइल पुग्छौँ, त्यहाँबाट के अरे एयरपोर्ट पुग्छौँ, अनि भारतीय बोर्डर जानलाई जलेश्वर हुँदै जान्छौँ।
मन्दिरतिर। त्यहाँबाट एयरपोर्ट जाने। चाहिँ हामी अहिले राम मन्दिरमा छौँ। राम मन्दिरको नमस्कार है, नमस्कार। हामी चाहिँ यता राम मन्दिर जानलाई रेडी हो। अब राम मन्दिर जान्छौँ, त्यसपछि त जानकी मन्दिर जान्छौँ। हामी आएको बेला हजुरहरूलाई पनि मन्दिर दर्शन गराउनलाई यो भिडियो बनाएको है।
जय श्री राम।
जय श्री राम।
है दाइ, यहाँ पो हो।
ल ओहो,
ए दाइ दाइ गरेको यस्तो देखिन्छ हामीले टिभीतिर पनि।
पुरै झिलिमिली हुन्छ। हजुर, हो हो,
छैठ पर्वमा यही हो।
ए यहाँ हो।
ए ए
सेम यस्तै नदी उतापट्टि पनि सागर छ नि, अहिले पानी नभएर सुकिया छ।
ए यो भन्दा पल्लोपट्टि
त्यो पानी आउँदा चाहिँ एकदम रमाइलो।
दाइ यो चाहिँ के गरे, कुन सागर अरे यो?
यो गङ्गा सागर, ऊ धनु सागर,
यो गङ्गा सागर। अनि योभन्दा यो सानो पुल जस्तो छ, त्योभन्दा ठ्याक्कै पल्लोपट्टि चाहिँ धनु सागर, यो चाहिँ गङ्गा सागर है।
यस्तै सेम उतापट्टि अर्को पानी भरिएपछि दुइटैमा पानी यता र उता।
थाहा भयो नि?
एकदम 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 एकदम।
ल
हो, नेपालकै सबैभन्दा 9 लाख भन्छ नि त्यो, अब कहिले बनेको त्यति बेला पनि 9 लाख रुपियाँ लाग्यो।
नेपालको सबैभन्दा ठुलो मन्दिर हो।
यो मन्दिर बनाइसकेपछि त्यो म कारिगरको हात काटेर छोडेको, अन्त नबनाउन सकेर
ए
यहाँ अहिले जानकी मन्दिरमा
जानकी मन्दिर चाहिँ त्यो यो पशुपतिभन्दा पनि धेरै ठुलो क्षेत्र हो क्या यो।
हेत्तेरिका। ओहो,
त्यति पलाकमा
जनकपुरको चाहिँ पशुपतिभन्दा पनि ठुलो क्षेत्र हो क्या विशेष।
ए हात काटेको थियो
हात काटेर अब चाहिँ फेरि पुनः यस्तै मन्दिर नबनाउन सकेर कारिगरले
अन्त नबनाएको
यो एउटा अर्को जनकपुर
भोग्दै
कहिले जुगको कुरो हो।
चाहिँ यो जानकी मन्दिर चाहिँ नेपालको सबैभन्दा ठुलो मन्दिर।
पशु दाइ, यो चाहिँ गङ्गा सागर, योभन्दा पल्टिएको चाहिँ धनु सागर।
छैठको महिना, छैठको बेला चाहिँ हजुरले हामीले धेरै पर गाडी राख्नुपर्छ, यहाँ आउनलाई पनि निकै लाइन लागेर हेर्न पाइन्छ।
आरती हुने अर्को मन्दिर अर्को पोखरी रहेछ होइन?
यहीँ पनि हुन्छ, यहीँ एउटा आरती हुने हो, उता पनि हुन्छ। अर्को सेम छ नि त, धनु सागर उताको उताको
यो चाहिँ गङ्गा सागर। दाइ अनि यो पानी सुक्दैन कहिले पनि?
यो धरती कसरी टिकोस् त फेरि? हामीले नकारात्मक कुराहरू हामीले सुन्छौँ नि,
अहिले नसकेको पानी कहिले सुक्छ?
कहाँबाट ल्याउँछन् त्यो पानी
सुनेको मात्रै हो कि यो त सकारात्मक तरिकाले
आफै आउँछ।
त्यसो अर्को झर्ना हो क्या।
दाइ? अनि यो पानी सुक्दैन?
पानी यसपालि चाहिँ पोहोरदेखि नै अलिक कम भएको छ।
ए कहाँबाट आउँछ त्यो पानी?
यो पानी यहीँ उम्रिन्छ, यहीँ परेको पानीबाट जम्मा हुन्छ।
ए ए ल यो पानी चाहिँ सुक्दैन।
रोडबाट पारी हो। अब एकदमै चर्चित गायक, लुट्न सके लुटवाला गीत गाएर
चर्चित गायक।
ए
हाम्रो गायिका, हाम्रो यहाँ हाम्रो कृष्ण दाई यहाँको
नमस्कार।
उहाँको हाम्रो अङ्कल
उहाँको चाहिँ आजीवन हुनुहुन्छ।
आजीवन
म यो संस्थाको उपमहासचिव छु। हामी चाहिँ मधेस प्रदेशमा पनि दोहोरी नभए पनि यहाँ लोकगीतहरू त छ, मैथिलीमा होला, अरूमा होला, यहाँको लोक संस्कृति छ।
झिझिया छ,
या
संस्कृति संरक्षणको लागि अब एउटा टिम बनाऊ भन्ने हिसाबले आज चाहिँ मलाई याद थियो कि हामी धेरै बेर गफ गरेर बसेका थियौँ कि त्यो बेलामा।
बापरे बाप बापरे बाप।
है
होटलकै
जानकी मन्दिर र यहाँ दर्शन गर्ने अनि फर्किहाल्ने फेरि उहाँहरूको अधिवेशन के अरे होटलमै त्यो लोकल टाइपको खाने भन्नुभएको थियो, त्यो कचौरी पकौडीहरू।
जे त म त्यहाँ भनिदिएको छु होटलमा, त्यही लिएर आउँछ। लोकल, एकदम लोकल टाइपको, सब लोकल टाइपको है।
कस्तो खुसी है।
हामी दर्शन गर्ने।
ल हामी चाहिँ अब राम मन्दिरमा प्रवेश गर्दैछौँ। हाम्रो जम्बो टोली। हामी चाहिँ यहाँनिर हाम्रो विजय झुनझुनवाला बुवा हुनुहुन्छ, उहाँले चाहिँ दर्शनको सबै व्यवस्था मिलाइदिनु भएको छ। त्यसैले हामीले चाहिँ लाइन बस्नु परेन, केही गर्नु परेन। हामी सरासर भित्र पूजा गर्न जाँदैछौँ।
यहाँनिर चाहिँ अलिकति गीत बज्दो रहेछ कि, त्यही भएर थोरै साउन्ड म्युट गरेको छु है। हामीले चाहिँ दिनको सुरुवात यसरी गरेका थियौँ। हामी बिहान बिहान दर्शन, भगवान्को राम मन्दिरको दर्शन गरेर, टिकातालो गरेर, मालासाला लाएर, जनकपुरको गर्मीमा पनि पुरा शीतलको महसुस गरेर यसरी दर्शन गरियो साथीहरू। हजुरहरू पनि जनकपुर आउनुभयो भने एकपटक आउनुहोला, यो मन्दिरमा दर्शन गर्नुहोला। हाम्रो विजय झुनझुनवाला बुवा अनि हाम्रो हिरा गौतम सरलाई धेरै धेरै धन्यवाद हामीलाई यो अवसर जुटाइदिनु भएकोमा। ल दर्शन गरेर हामी चाहिँ फेरि फर्किँदै राम मन्दिरमा घुम्दै राम मन्दिरपछि चाहिँ हामी जानकी मन्दिर
यो फोटो चाहिँ खिच्नुपर्छ है।
मैले पनि दर्शन गरेर रहन्छु।
आज म गराउँछु नि सबै दर्शन। अब जानकी मन्दिरमा 1 घन्टा लाग्छ। मन्दिरजी माथि गएपछि मन्दिरसँग धेरै कुराहरू छ नि, त्यो दर्शन गराउँछु। अब यताबाट
सबै लिएर ठिक गरेको
हुन्छ, हुन्छ, त्यसै लाग्नु धेरै ठाउँमा खोज्नुपर्छ।
भयो हुन्छ। ल हामी चाहिँ ठुलो पङ्खाको मुनि बस्न मन लाग्यो। हामी चाहिँ जानकी मन्दिरमा आइपुग्यो। यो जानकी मन्दिर नेपालको एकदमै प्रख्यात जानकी मन्दिर।
कान्छो माला लाउनु
ल ओ गर्मीले
बनाम लागि जे हुन्छ
माला लगाएर हाम्रो
आहा
पोर्ट्रेटमा हान्ने हो।
यति साह्रो गर्मी,
मान्छे देखिन्छ सबै
पसिनाको खोला र नाला बगिरहेछ। राम मन्दिर घुमेर फेरि हामी यता जानकी मन्दिरमा आइरहेछौँ।
पुरै आउनु उसो पोर्ट्रेटमा हानौँ एउटा
यता साथीहरू आउनु फोटो खिच्दै हुनुहुन्छ।
अलिकति थोरै आउँछ पोर्ट्रेटमा।
हामीले खिच्ने
जानकी मन्दिरमा चाहिँ हामी आइपुग्यो, भित्र पस्यो, प्रवेश गर्यो। अब चाहिँ हामी ल हिँड्नु, यतैबाट पस्नु रहेछ,
यताबाट होला।
यहीँबाट पस्नु भएको। जानकी मन्दिर
फोटो खिच्न टाइम लाग्नु।
तेर्सोमै है।
त्यसोमा ठाडोमा होइन,
हजुर जान्छ, हजुर जान्छ, माला लाउनु,
यो क्यामेरा।
माला लाउनु है।
के माला लिनु?
त्यसै भित्र गएर मारेको थिएन। यो छ हाम्रो जनकपुर सिंहदरबारको विशेष, यसमा एउटा चावल पाइन्छ। कसैलाई 1 रुपियाँ मात्रै लिन्छ, 200 250 लिन्छ प्रसाद। घरमा छिटेर, अनुहार छिटेर र या खिर बनाएर अरू चावलमा हालेर खाँदा यसले धेरै राम्रो मन इच्छाको कुरा पुरा गर्छ। अनि प्रसादमा यही हो यहाँको दर्शन, त्यहाँ दर्शन गर्नुहोस्, मलाई त्यो प्रसादको चावल दिनुहोस्, 200 250 माग्छ, दिइहाल्छ। आधा आधा किलो घी दे दीजिए, त्यो अखण्ड चल्छ त्यहाँ।
त्यो कनेक्सन।
अँ ल
जहिले पनि भजन कीर्तन भइ नै रहन्छ।
नाच्ने हो र भजनमा नाच्ने हो र दिदी? दिदी भजन नाच्ने?
भयो।
हाम्रो यता चाहिँ भजन कीर्तन भइरहेको छ। भजन गर्मी छ तर महसुस छैन, यस्तो छ।
ल आउनुहोस् तपाईँ, आउनुहोस् अब तपाईँ त आउनु। ल तपाईँ बस्नु, फोटो बन्द, फोटो खिचाउनु।
ल जानकी मन्दिरको घुमेपछि अब हामी चाहिँ निस्किन लागेको। यो मन्दिर बनाइसकेपछि चाहिँ यो बनाउने मान्छेलाई चाहिँ यो अन्त नबनोस् भनेर उसको चाहिँ हात काटेर छोडेको अरे भन्ने चाहिँ एउटा इतिहास रहेछ। ल ल ए राम्रो।
ठिकै छ, एकछिनमा गएर चिया चिया खाँदा ठिकै हुन्छ।
चिया खाँदा भन्दा गएरै जाउँ अब।
लिएर गएर
म त अब एकैछिन, म त अब सिलोनी बेला भयो, हिजो चिसोमा छिटो आउने
दाइ मैले जोबान बितेको यहाँ होइन लेले हो दुखी मन बुझाउने केले हो लौरी तितेको। थाहा पाइन दाइ मैले जोबान बितेको, थाहा पाइन दाइ मैले जोबान बितेको।
के मन परेन कि?
सरर बर्दिवास जय सब।
हजुर। ए हेलो।
हेलो हेलो, हामी चाहिँ बर्दिवास।
हेलो।
हेलो, के छ हालखबर लौरी दिदीको?
ठिक छ फुपू।
के छ लौरी दिदीको? लौरी दिदीको के छ हालखबर?
कति राम्रो गीत गाएको थियो, कति राम्रो गीत गाएको।
दाइ मैले
सीमा समाप्त।
जोबान बितेको।
लक्ष्मी मिया, लक्ष्मी मिया अरे।
अहिले त आँट गर्ने अहिले।
बितेको रुख मुनि बसेर पात पनि गइन खसेर लौरी तितेको थाहा पाइन दाइ मैले
जोबान बितेको
बितेको।
त मेरो यहाँ होइन ले हो रोनी मनलाई बुझाउने केले हो लौरी
लौरी तितेको
हस्, धन्यवाद कृष्ण दाई। खास हाम्रो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको केन्द्रीय सदस्य पनि हुनुहुन्छ मेरो आदरणीय अग्रज अभिभावक। हामी एक खालले उमेरको हिसाबले पनि, सक्रियताका हिसाबले पनि, पेसागत अनुभवका हिसाबले पनि दाईप्रति धेरै सम्मान छ। यस महत्त्वपूर्ण जुन साङ्गठनिक विस्तारको क्रममा राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान मधेस प्रदेशमा पाइला टेक्ने क्रममा अहिलेको हाम्रो केन्द्रीय अध्यक्ष जो डाइनामिक अध्यक्षका रूपमा हामीले लिएका छौँ, उहाँले सङ्गठन विस्तारलाई पनि त्यही हिसाबले तीव्र गतिमा अगाडि बढाउने जुन प्रयत्न गर्नुभएको छ र एउटा ठुलो जम्बो टिमसहित उहाँको उपस्थिति भएको छ। म अध्यक्षप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। त्यसै गरी हामी सँगसँगै बहुचर्चित कलाकार पनि, लोकप्रिय कलाकार, यहाँहरू सबैको चिर परिचित व्यक्ति, हाम्रो संस्था
लोक सङ्गीतलाई अनि पत्रकारितालाई
मेरै लागि
हामीले हात मिलायो।
बधाई छ दोस्त, एकदम।
तपाईँ पनि हुनुहुन्छ हो? हजुरलाई पनि बधाई छ। अब हामी पहिला जस्तो हुँदैन, हामी
कसलाई भन्नु त ल।
ल ससमाज्यू, खतरा मान्छे ससमाज्यू पाएका छौँ हामीले, अत्यन्तै खुसी छौँ है।
मजाले काम गरौँ है त। हस्, नमस्कार, बधाई छ। अब मजाले काम गरौँ है, हामी मजाले काम गरौँ।
एकदम। ल
यो माला उता दिनु पर्यो।
हुन्छ है।
बधाई छ हजुरलाई।
ल बधाई छ,
बधाई छ, एकदम राम्रो होस्,
बधाई छ।
हाम्रो
इनर्जी पोजिटिभ होस्।
महिला आएपछि अलिक
महिलालाई कुरा राख्न पाइयो है।
ल बधाई छ।
किनभने छोरी मान्छे लक्षणको हुन्छ नि त, अनि छोरी छोरी भयो भने यो इनर्जी चाहिँ मिल्छ।
ठिक हुन्छ।
ल बधाई छ।
ए
पछाडि अझै
अझै पछाडि हेर्नुहोस्, पछाडि।
उहाँको मलाई थाहा छ।
झिझिया टिम हाम्रो तराईको
ल तपाईँहरू जस्तो सङ्गठन हामी जोडिनु पाएकोमा हामी एकदम खुसी छौँ।
गऱ्यौँ।
हामी दोहोरीको प्रतिष्ठानलाई पूर्वमा एकदम फैलाउन चाहन्छौँ, तपाईँहरू जस्तो मान्छे चाहिन्छ हामीलाई
ए ल्याउनु त।
बधाई, बधाई छ दोस्त, ल बधाई छ है।
है। ल हजुरलाई पनि एकदम बधाई छ, एकदम भेट्न पायौँ, ल खुसी छु म आज, एकदम धेरै खुसी छु।
हजुर सबैजनालाई धन्यवाद भिडियो हेरिदिनु भएकोमा। अब चाहिँ म चाहिँ बिदा हुन्छु। जानकी मन्दिरको प्राङ्गणबाट बनाएको यो भिडियो राम्रो नराम्रो जस्तो भए पनि मेरो जिन्दगीको चाहिँ एउटा अविस्मरणीय क्षण बन्नेछ। हजुरहरू सबैजनालाई धन्यवाद। Bye bye.